तर सबैजना कहाँ कहाँ गइसके। अनि यो चाहिँ मेरो आज उहाँ चाहिँ चाहिएको थियो र चाहिँ लानुभएको थियो। अनि यो पर्खिँदा अब खानु लाग्यो साथीहरू, म चाहिँ मात्रै नखानुहोस् क्या होइन। अनि त्यही हो साथीहरू, अब चाहिँ म खान जाँदैछु साथीहरू। यहाँ चाहिँ अचार पनि छ।
भरतजीको दाजु भरतलाई घर रुममा राखेर यसो बाहिर निक्लिनु भएको थियो। आज भाइले के गर्दैछ घरमा भनेर।
साथीहरू सेवा अनि नमस्ते, welcome back to my मेरो न्यू भिडियोमा। अनि मेरो च्यानलको नाम चाहिँ दिपा राई युट्युब च्यानलमा। अनि जतिजना पनि नयाँ जोडिनु भएको छ उहाँहरूलाई चाहिँ मेरो नाम थाहा नहुन सक्ला। मेरो नाम चाहिँ दिपा राई थेबे हो साथीहरू। अनि आज चाहिँ म बेलुकादेखिबाट पनि भ्लग स्टार्ट गर्दैछु होइन साथीहरू, किनभने त्यस्तै हो साथीहरू, अब मैले दिउँसोबाट भ्लगै स्टार्ट गर्नु पाएन साथीहरू। अनि त डेली भ्लग गर्ने मान्छेले त भिडियो बनाउनै पऱ्यो साथीहरू। अनि त्यही भएर मेरो चाहिँ आज मेरो बुढाले चाहिँ एकदम माया गरेर क्या, माया गरेर चाहिँ अब सधैँ पनि ल्याइदिनै राख्नुहुन्छ क्या। कहीँ गयो भने आफूले खायो भने चाहिँ बुढा बुढी छोराछोरीको लागि चाहिँ सम्झेर क्या खानेकुराहरू चाहिँ कुखुराको रोस्टहरू के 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 ल्याइदिइराख्नुहुन्छ क्या। यहाँ हेर्नु सक्नुहुनेछ, हेर्नु न, यहाँ मेरो छोरा मलाई, मेरो छोरालाई अनि कान्छालाई क्या। अनि यहाँ चाहिँ अचारहरू पनि छ, अनि मुला काँक्रा कागतीहरू सबै गाजरहरू पनि यहाँ ल्याइदिनु भएको छ साथीहरू। म चाहिँ खानु लाग्दैछु। अनि मेरो छोराहरू चाहिँ छैन, अब तिनीहरूको लागि चाहिँ बेलुकाको लागि राखिदिन्छु साथीहरू। अनि मेरो बुढाको चाहिँ बानी त्यस्तो छ क्या, आफूले खाएपछि छोराछोरीलाई पनि लिएर दिन्छ। अनि त्यही भएर जो नै जसलाई पनि भन्न चाहन्छु, छोरा मान्छे होस् जो छोरी मान्छे होस्, आफूले खायो भने चाहिँ घरमा पनि ल्याइदिनु क्या होइन, छोराछोरीलाई, बुढाहरूलाई। अनि बुढीहरू पनि, बुढाहरू पनि कहीँ जाँदाखेरि बुढीहरूलाई सम्झेर घरमा ल्याइदिनुहोस् क्या, आफू मात्रै नखानुहोस् क्या होइन। अनि त्यही हो साथीहरू, अब चाहिँ म खान जाँदैछु साथीहरू। यहाँ चाहिँ अचार पनि छ, अचार पनि छ साथीहरू। सुरुमा चाहिँ मुला खानु पर्यो। मुलाले चाहिँ उयो गर्छ नि त, पचाउने काम गर्छ क्या होइन। अनि साथीहरू आज चाहिँ हिजो पनि गएँ पुराण, अनि आज पनि पुराण जानुपर्ने छ साथीहरू। अब बेलुका हुनु लागिसक्यो त। अचार पनि कस्तो राम्रो। मेरो त्यहाँ कति चलेको कि साथीहरू, कति भिड हुन्छ बा। अस्ति मलाई लिएर गएको थियो मेरो बुढाले पत्री जाँदाखेरि, त्यहाँ खुवाउनु लानुभएको थियो क्या, यति चल्दैन हौ, कति बिक्छ हौ साथीहरू। आमा भुइँमै बसेर खाएको है साथीहरू। अब खानु लाग्यो साथीहरू म चाहिँ। चिसो हुन्छ केटाकेटीलाई। अनि मेरो चाहिँ सासूले खानुहुन्न ब्रोइलर, चारटै ल्याइदिनु हुन्थ्यो, सासूले खानुहुन्न नि त, त्यही भएर ल्याइदिनु नभएको साथीहरू। कस्तो भागबाट झर्छ हौ। साथीहरू मैले अरू भिडियो पनि हाल्नु पाएन, आज चाहिँ लाइनै थिएन हाम्रो यहाँ चाहिँ। अनि हामी चाहिँ कुखुराको रसहरू चाहिँ प्रायः घरमै बनाएर खान्छौँ कि साथीहरू। अनि कर्नफ्लावर छैन क्या, कर्नफ्लावर। ल साथीहरू, अब चाहिँ खाएर फेरि भेट्नेछु हजुरहरूसँग। चाहिँ मैले खाइसकेको अवस्था छ साथीहरू। अब चाहिँ रात पनि परिसक्यो, लुगाहरू उठाउनु पर्ने। हेर्नु न, छत भरिसकेको छ लुगाले। यस्तो छ हाम्रो गाउँ चाहिँ। मैले धेरै दिन भयो तपाईँहरूलाई गाउँ नदेखाएको। हाम्रो गाउँहरू लाइट साइट बल्नु थालिसकेको छ। अब चाहिँ छिमेकीहरूको घरतिर पनि यतातिर पनि अन्धकार भइसकेको छ साथीहरू। अब चाहिँ लुगा उठाउनु पर्ने हुन्छ साथीहरू। अनि उतातिर पनि मान्छेहरू छ। उता चाहिँ हाम्रो काकीको छोरी साथीहरू। सुकेछ हौ आज धोएको लुगा, आज नै सुकेछ साथीहरू। ल साथीहरू, लुगा पनि सुक्यो हो। आज त मैले सुक्दैन भनेर कस्तो टेन्सन परिरहेको थियो साथीहरू, लुगाहरू पनि सुक्यो। अब चाहिँ मैले खाएर यहीँ राखेको थिएँ कि साथीहरू। अब यो चाहिँ छोराहरूलाई राखिदिनु पर्ने हुन्छ लुकाएर। अस्ति पनि सिकुटी हराएको छ क्या मेरो बिरालोले, कहाँ पुऱ्याइदिएको साथीहरू। सत्यको धन त भेटिन्छ भन्छ क्या, कहाँ पुऱ्याएको थियो, धन्न खाएनछ हौ साथीहरू। अब चाहिँ यहाँ हेर्नु न, चामलको ड्रमभित्र हालेर राखिदिनु पर्यो। चामल चाहिँ मैले एक बोरा लिएर आउनु पर्नेछ, अहिले ल्याउनु नसकेर मैले नलिएको। अब चाहिँ अहिले एकछिनमा म लिएर आउनु पर्यो चामल एक बोरा। हामी चाहिँ जिरा खान्छौँ कि, अनि त्यही भएर जिरा थिएन पसलमै। अनि अब चाहिँ खाना सब्जी बनाउनु थाल्नु पर्यो साथीहरू। यहाँ हेर्नु न, भाँडाकुँडा पनि थोरा छ, हेर्नु त। आज मैले धुनै भ्याइनँ हौ साथीहरू भाँडाकुँडा पनि, किनभने आज म छिटो पसल जानुपर्ने भयो नि त। अनि त्यही भएर मैले चाहिँ भाँडाकुँडा पनि धुनु पाइनँ क्या साथीहरू, किनभने लुगा धुनु थियो थुप्रै, अनि लुगा धुँदा धुँदा अनि भाँडाकुँडा धुनु बच्यो कि साथीहरू। किनभने मेरो बुढा चाहिँ पथरी जानुपर्ने थियो कि काम, एकदम इमर्जेन्सी काम। अनि छोराले चाहिँ चारो पकाउनु लाए, आमा सासु आमा हुनुहुन्न थियो, सासु आमा पनि आइपुग्नु भयो यतिखेर नि। अनि मेरो सासु आमाले चाहिँ के यत्रो सासु बुहारी जत्रै गमला किनेर लिएर आउनुभएको छ। तपाईँहरूलाई म भोलि देखाउँछु कि भरे देखाउँछु ल। यति ठुलो गमला ल्याउनु भएको छ साथीहरू। वाउ वाउ, म त सक भयो क्या एकछिन त साथीहरू, सक भयो क्या। मेरो सासु आमाले के लिएर आउनुभएको यत्रो भनेर। हँ, मेरो आमालाई पनि यस्तो सोख, सासु आमालाई पनि यस्तो फुलको सोकिन भनेर सोचेको थिएँ। तर हाम्रो कान्छाले चाहिँ आमालाई त पहिल्यैदेखि फुलको एकदम रहर छ भन्नुभयो कि, तर कति फुल चाहिँ बाख्राले खाइदिनु भएको छ, रिसाइराख्नु भएको छ आमाहरू चाहिँ। त्यही हो साथीहरू, अब चाहिँ तपाईँहरूसँग म एकछिनमा म फेरि भेट्ने छु। अब चाहिँ भाँडाकुँडा धुन्छु साथीहरू, बेलुका भइसकेको छ, पुराण पनि जानुपर्ने छ खानासाना खाएर साथीहरू। हेर्दै गर्नु होला, किप वाचिङ साथीहरू।
जानु पर्यो अब एकपल्ट हेर्नलाई जानु पर्यो, के गर्दैछ अब। त्यो भरपर्दो मान्छे चाहिँ होइन, भाइ नै हो मेरो, के गर्नु अब। ठिकै छ, म जान्छु। राम राम राम। ओइ ओइ भरत, ओइ।
हजुर, के हो दाइ, के भयो दाजु?
के गरेको तैँले यो?
खनेको नि, हजुरले खन्न पठाउनु भएन।
अनि तँलाई यत्रो खोबिल्टो पार भनेको छु मैले।
अनि हजुरले खन्नु मात्र भन्नुभयो त अनि तै गरेँ।
राम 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 राम, अब यो खोबिल्टो के गरी पुर्ने? रामजी का चिडिया, रामजी का खेत, खाओ खाओ चिडिया भर भर पेट, खाओ खाओ चिडिया।
हामी चाहिँ आमा छोरा अहिले भर्खरै पुराण हेरेर आउँदैछौँ साथीहरू, तर सबैजना काका गइसके। अनि यो चाहिँ मेरो आज उहाँ चाहिँ चाहिएको थियो र चाहिँ लानुभएको थियो। अनि यो पर्खिँदा पर्खिँदा अन्तिमसम्म नै हेर्नु पर्यो साथीहरू। अनि हेर्नु सक्नुहुनेछ, अभिजित यहाँ पनि छ। अभिजित, हामी एक्लै हो नि है अभिजित? हेर्नु न, कोही छैन, अन्धकार। हेर्नु न, उहाँ पनि कोही छैन, कोही छैन, हामी मात्रै। आमाहरू अघि गइसक्नुभयो। अनि मैले चाहिँ यो पर्खिँदा पर्खिँदा ढिलो भयो साथीहरू। यो मेरो यो नलियो भने हराउँछ नि त, रातिर हुँदै त्यहाँ छोड्यो भने त हराउँछ नि, होइन अभिजित? अनि त्यही भनेर चाहिँ पर्खिराख्नु पऱ्यो साथीहरू। हेर्नु न, कस्तो अँधेरो छ सबै, हेर्नु न, कुकुर भुकिरहेछ, कस्तो अँधेरो छ साथीहरू। अभिजित पनि यहाँ चाहिँ झन् मेरो छोरा छ र मलाई चाहिँ ढुक्क छ है साथीहरू, नत्र भने त म त पागल हुन्छु डरले। अब चाहिँ हाम्रो घर आइसक्नु आँटिसकेको छ अवस्था। कताबाट जाने अभिजित? कता? यताबाटै? ल, छिटो छिटो छिटो। साथीहरू, हामी चाहिँ अब आइसक्नु आँटिसकेको छौँ। खोइ, ओइ, किन आएको तिमीहरू? हँ? यिनीहरू त यस्तो छ कि भात दिन्छ भनेर आउँछ। जा। भात भयो पो त। खालि भात खानु चाहिँ आउँछौ, अनि त्यहाँबाट त त्यत्तिकै बस्दैनौ त हामी त। ओइ, कहाँबाट गएको? ल, हेर्नु न साथीहरू, अन्धकार।